म स्वस्थ, मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरस अर्थात कोभिड-19 का बारेमा सचेतना जगाउन र सावधानी अपनाउन सामुदायिक रेडियो प्रसारक संघद्वारा संचालित सीआईएनको यो हो प्रस्तुति कार्यक्रम जीवन रक्षा। युएनडीपीको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी कोभिड-19 को संक्रमणबाट बच्नको लागि स्थानीय तहले गरिरहेका प्रयास र स्थानीय तहप्रति रहेका तपाइंका प्रश्न अथवा जिज्ञासाहरूलाई प्राथमिकताका साथ उठाउनेछौ र त्यसको जवाब खोज्ने प्रयत्न गर्नेछौ। प्रश्नहरू खास यो कोभिड-19 सँग संक्रमित समस्याहरूको विषयमा भन्दा पनि त्यसले निम्त्याएका अरू विविध समस्याहरू, जस्तो तपाईको गाउँठाउँमा खानेपानीको समस्या हुन सक्छ अथवा कतिपय अवस्थामा चाहिँ बिजुलीको समस्या पनि भइराखेको हुन सक्छ, लामो समयदेखि बिजुली गएको र तपाईले कार्यालयसम्म सम्पर्क गर्न नपाएको त्यस्तो समस्याहरू हुन सक्छ अथवा अन्य स्वास्थ्यसँग जोडिएका समस्याहरू हुन सक्छन्। खाद्यान्नको आपूर्ति रोकिँदाखेरि तपाईलाई खाद्य संकट परेको समस्याहरू हुन सक्छ। त्यस्ता समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्ता समस्यालाई हामी प्राथमिकताका साथ उठाउनेछौं र त्यसको जवाफ सम्बन्धित निकायबाट खोज्ने प्रयत्न गर्नेछौं। तपाईको गाउँपालिका र नगरपालिकासँग जोडिएका प्रश्नहरू वा तपाईलाई यो अवस्थामा स्थानीय तहको काम कस्तो हुनुपर्छ भन्ने लागिराखेको छ अथवा कस्तो होस् भन्ने लागिराखेको छ, तपाईको जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015260661 वा हाम्रो टोल फ्री नम्बर 1660 01 75757 मा तपाईले फोन गर्न सक्नुहुन्छ। म एकपटक फेरि फोन नम्बर भन्दैछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 01 75757, यो चाहिँ टोल फ्री नम्बर हो, पैसा लाग्दैन यसमा फोन गर्दा। त्यस्तै अर्को नम्बर छ 015260661। तपाईले दुईटा नम्बर मध्ये जुनमा पनि फोन गर्न सक्नुहुन्छ र फोन गरेर त्यहाँ तपाईकोमा कस्तो खालको समस्या छ त्यो समस्या राख्न सक्नुहुन्छ। त्यो समस्यालाई हामी समाधान गर्ने प्रयत्न गर्नेछौं। जसरी हुन्छ त्यस्ता समस्याहरू समाधान हुनुपर्छ र हामी यो बेलामा सुरक्षित रहनुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने नै हो। यति बेला हामी टेलिफोन सम्पर्कमा ल्याउने प्रयत्न गर्ने कुराहरू त छँदै नै छन्। तपाई श्रोताले फोन गरिसके पछाडि हिजो अस्तिका प्रश्नहरू पनि छुटेका छन् र त्यस्ता प्रश्नहरूको जवाफ हामीले लिन सक्यौं भने त्यस्ता प्रश्नहरूको जवाफ पनि हामी लिनेछौं।
कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस बारेमा जानकारी तथा परामर्श लिनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको 1115 हटलाइन नम्बरमा 24 घण्टा फोन गर्न सक्नुहुनेछ वा 9851255839 र 9851255834 मा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सम्पर्क गर्नुहोला।
नेपाल सरकारले तोकेका स्वास्थ्य केन्द्रहरू।
प्रदेश नम्बर 1 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अञ्चल अस्पताल विराटनगर, मेची अञ्चल अस्पताल झापा।
प्रदेश नम्बर 2 नारायणी उपक्षेत्रीय अस्पताल वीरगंज, जनकपुर क्षेत्रीय अस्पताल जनकपुर, गजेन्द्र नारायण सिंह सगरमाथा क्षेत्रीय अस्पताल राजविराज।
बागमती प्रदेश भरतपुर अस्पताल चितवन, वीर अस्पताल काठमाडौँ, वीरेन्द्र आर्मी अस्पताल काठमाडौँ, शिक्षण अस्पताल काठमाडौँ, सिभिल अस्पताल मिन भवन, पाटन अस्पताल लगनखेल, भक्तपुर अस्पताल दुधपाटी, धुलीखेल अस्पताल धुलीखेल।
गण्डकी प्रदेश धौलागिरी अञ्चल अस्पताल बागलुङ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा।
प्रदेश नम्बर 5 भेरी अञ्चल अस्पताल नेपालगंज, राप्ती उपक्षेत्रीय अस्पताल घोराही दाङ, राप्ती क्षेत्रीय अस्पताल तुलसीपुर दाङ, लुम्बिनी क्षेत्रीय अस्पताल बुटोल।
कर्णाली प्रदेश मध्यपश्चिम उपक्षेत्रीय अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला।
सुदूरपश्चिम प्रदेश महाकाली अञ्चल अस्पताल महेन्द्रनगर, उपक्षेत्रीय अस्पताल डडेलधुरा, सेती क्षेत्रीय अस्पताल धनगढ़ी र स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र डोटीमा सम्पर्क गर्नुहोला।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र world vision international Nepal.
Hello
सुन्यो साथी, कोरोना भाइरसले गर्दा अब स्कुल पनि बन्द भयो, साथीहरूसँग खेल्न पनि नपाइने भयो। अब कसरी पढ्ने होला, अब के गर्ने होला?
तर अब एउटा स्कुल पो बन्द भो, अर्को त खुलै छ नि।
भन्नाले?
भन्नाले हाम्रो आफ्नो घर पनि हाम्रो लागि स्कुल जस्तै त हो नि।
कस्तो हावा कुरा?
कस्तो हावा कुरा होइन, रियल कुरा गरेको। अब घरमा बसेर नि धेरै कुरा सिक्न सकिन्छ नि।
जस्तै?
ल सुन, हामीले नयाँ नयाँ किताब पढ्ने, कविता लेख्ने, चित्र बनाउने, खाना पकाउन सिक्ने र घरमा ससाना काममा आमा बुबालाई सघाउने। यसरी समयको सदुपयोग गर्न मलाई त कस्तो रमाइलो लाग्छ।
त्यो पनि हो, तर यो कोरोना भाइरस रोग लाग्नबाट जोगिन अहिले घर बाहिर नजान पनि भनिएको छ नि। कोरोना भाइरस संक्रमित व्यक्तिले खोक्दा, हाँच्यु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट सर्ने गर्छ रे।
त्यही त, अनि छिटाहरू लागेको ठाउँमा।
हामीले अन्जान छुँदा हाम्रो हातका माध्यमबाट नाक मुखसम्म पुग्ने र कोरोना भाइरस सर्दो रहेछ है। त्यसैले पटक पटक साबुन पानीले हात धुनुपर्छ।
त्यसैले यस्तो बेलामा बाहिर जाने त कुरै भएन नि। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका पनि यही हो।
त्यही त, फेरि यही त हो समय सबैसँग मिलेर बस्ने। स्कुल नचलेको बेला पनि खेल्न घर बाहिर जान पाइएन भनेर दिक्क मानेर बस्ने कुरा पनि त भएन नि। यो त घर बसेर पढ्ने र सिक्ने मौका पनि हो नि।
कुरा त ठिक हो, फेरि नजानेको आफूभन्दा ठुला दाइ दिदी वा बुबा आमालाई सोधे नि भयो। सर मिसलाई फोन गरेर सोधे पनि हुन्छ। कम्प्युटर वा मोबाइलमा नेट जोडेर त्यहीँ खोजे नि भयो, वा रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रम सुनेर वा हेरेर पनि सिक्न सकिन्छ।
ठिक छ, यो बिदामा हामी सबैले केही न केही सिकौँ न त, अनि सिकेको कुरा सेयर पनि गरौँला।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सीएमसी नेपाल।
पुनः स्वागत छ कार्यक्रम जीवन रक्षामा। हामी कार्यक्रमको शुरूमा हिजो सोधिएको एउटा प्रश्नको जवाफ लिँदैछौ। प्रगति श्रेष्ठले चौतारा साँगाचोकगढी नगरपालिका सिन्धुपाल्चोकबाट अस्पताल गइरहनु पर्ने समस्या छ, त्यस्तो बेलामा चाहिँ कसरी यात्रा प्रबन्ध मिलाउन सक्ला नगरपालिकाले भनेर प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्नको जवाफ आज हामी लिँदैछौ। त्यो प्रश्नको जवाफ दिनुको लागि हामीसँग यति बेला नगर प्रमुख अमान सिंह तामाङ हुनुहुन्छ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद हजुर, धन्यवाद।
लकडाउनको प्रभाव अब देशैभरि छ, स्वाभाविक रूपमा तपाईँको नगरपालिकामा पनि हुने नै भयो। प्रगति श्रेष्ठ एकजना सानो बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ म मुटुको समस्या भएको बिरामी हुँ, मलाई अस्पताल गइरहनुपर्छ, यस्तो बेलामा मलाई यात्रा प्रबन्ध कसरी मिलाइदिन्छ होला नगरपालिकाले, म कसरी अस्पतालसम्म पुग्न सक्छु, सार्वजनिक यातायात चलेका छैनन् भनेर उहाँले प्रश्न गर्नुभएको थियो। तपाईँकै नगरपालिकाबाट के जवाफ दिने उहाँ जस्ता बिरामीहरूका लागि?
अब नगरपालिकाको तर्फबाट त अब यातायात नै एउटा बिरामीको लागि त अब यातायातै अब गर्ने कुरो त होइन।
हजुर,
अब त्यसको लागि अब पाससम्म मिलाउन सक्ने भयो, एउटा ब्याग सायद उहाँले मिलाउन सक्नुहुन्छ होला। ब्यागको लागि अब पासहरू हामी मिलाउन सक्छौँ। अति आवश्यक फेरि अब लकडाउनलाई पनि पालनै गर्नु पर्यो। लकडाउनलाई पालन हेलचेक्री गर्नु थाल्यो भने फेरि अब अहिले देशमा विश्वमा त्यस्तो क्षति भइरहेको छ।
तपाईँलाई म एकपटक फेरि दोहोर्याउँछु कि उहाँ मुटुको समस्या भएको बिरामी हो, उहाँलाई अस्पताल गइरहनुपर्छ, यदि जानु भएन भने निकै ठूलो समस्या हुन सक्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। सानो बहिनी हुनुहुन्थ्यो, उहाँ जस्ता बिरामी तपाईँको नगरपालिकामा थुप्रै त्यस्ता बिरामी छैनन् होला, एक दुईजना मात्रै होला। उहाँ जस्ता बिरामीलाई ल्याउने लाने प्रबन्ध गर्न सक्दैन नगरपालिकाले?
एउटा व्यक्तिगत रूपमा त त्यो त हुँदैन, यो पाससम्म हामी दिलाउन सक्छौँ। गाडी नै एउटा बिरामीले गाडी नै अब रिजर्भ गरेर एउटा बिरामीलाई त्यो दिनु चाहिँ अब अलि अलि सम्भव नै होला। बिरामी त विभिन्न किसिमको मान्छेहरू त आउँछ त, धेरै आउँछ नि त। त्यसको लागि पनि अब त्यो अब व्यक्तिगत रूपमा सबै एउटा व्यक्ति व्यक्तिले नै गाडी दिएर व्यक्ति व्यक्तिले नै अब गर्दा असम्भव होला। पाससम्म चाहिँ हामी मिलाउन सक्छौँ, हामी दिन सक्छौँ। एउटा अति आवश्यक एउटा बिरामी जस्तो मुटु रोग जस्तो मान्छेलाई चाहिँ अब पास हामी दिलाउन सक्छौँ। त्यसको लागि उहाँले अब मिलाउनु पर्छ।
नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भन्ने एउटा कुरा छँदै नै छ। तपाईँले भन्नुभयो, तपाईँका कुरा उहाँले सुनिरहनु भएको होला, सायद तपाईँको कुराले उहाँमा केही राहत त भयो होला, तर पनि धेरै खुसी हुनु भएन कि भन्ने हामीलाई लाग्छ। तपाईँ अझै पनि उहाँ जस्ता बिरामीको लागि कसरी हुन्छ प्रबन्ध मिलाउनुहोस्, हाम्रो शुभकामना छ। यहाँलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद। यति बेला साँगा चोकगढी नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो अमान सिंह तामाङ।
धन्यवाद।
उहाँसँग हामीले एकजना श्रोता हिजो सोध्नु भएको प्रश्न थियो कि यस्तो बेलामा आधारभूत स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनुपर्ने स्थिति छ भनेर। यति बेला अर्को श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार सर,
कहाँबाट को बोल्नुभयो?
म नुवाकोट जिल्ला ककनी गाउँपालिका 8बाट शान्ति तामाङ बोल्दैछु।
हजुर, तपाईँको प्रश्न के छ?
मेरो प्रश्न चाहिँ म चाहिँ डिप्रेसनको दबाई खाँदैछु, अलि अस्वस्थ छु, आजभोलि अलि धेरै तनाव बढेको छ, अनि त्यसमा चाहिँ अब मैले के गर्न सक्छु होला?
हुन्छ, तपाईँको प्रश्न हामीले बुझ्यौं। अब तपाईँ यस्तो बेलामा नआत्तिनुहोस्, धैर्य गरेर बस्नुहोस्, धेरै चाहिँ तपाईँले मनमा कुरा नखेलाउनुहोस् भन्ने कुरा हामीले भन्ने भइ नै हाल्यो। त्योभन्दा बाहेक चाहिँ तपाईँलाई अब हामी सम्बन्धित व्यक्तिबाट केही न केही जवाफ दिलाउने दिने प्रयत्न गर्नेछौं। फोनको लागि धेरै धेरै धन्यवाद।
हस्।
हाम्रो टेलिफोन सम्पर्कमा एकजना श्रोता हुनुहुन्थ्यो, शान्ति तामाङ। उहाँले नुवाकोटबाट फोन गर्नुभएको थियो। यो बेला नै यस्तै हो, यो समय नै यस्तै हो कि अहिले हामी विश्व महामारीको चाहिँ एउटा पीड़ामा गुज्रिराखेको अवस्था छ। यस्तो बेलामा अरू थुप्रै मान्छेहरूलाई पनि यस्ता खालका समस्याहरू हुन सक्छन् कि मानसिक रूपमा कतिपय समस्याहरू देखिन सक्छन्, बेचैन हुन सक्छ मन, धेरै कुराहरू मनमा खेल्न सक्छ, घर बाहिर जान पाइएको छैन भन्ने कुराहरू हुन सक्छ। यो चाहिँ यो सबैको प्रतिनिधि प्रश्न हो भन्ने लाग्छ। हामी मानसिक रोग विशेषज्ञ अथवा मनोविश्लेषकहरूसँग यो प्रश्नको जवाब खोज्ने प्रयत्न गर्नेछौं, त्यो प्रयत्न गर्दैछौं हामी। अथवा यस्तो बेलामा स्थानीय सरकारहरूले चाहिँ कुनै सूचनाको व्यवस्था गर्न सक्ने, रेडियो, टेलिभिजन अथवा कुन माध्यमबाट हुन्छ, सामाजिक सञ्जालको माध्यमबाट हुन्छ अथवा केबाट हुन्छ, त्यस्तो गर्न सक्ने स्थिति बन्न सक्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा यो समस्या समाधान गर्नको लागि हामी डाक्टरहरूलाई फोन सम्पर्कमा ल्याउने प्रयत्न गर्दैछौं। यति बेला चाहिँ अघि मैले जोड्दै थिएँ, स्थानीय सरकारले गर्न सक्ने काम भनेको फेसबुक पेजहरूमा अथवा अरू सामाजिक सञ्जालमा सानो सानो सूचनाहरू राख्न सकिन्छ जो मानसिक समस्याबाट मुक्ति दिलाउने खालका, अथवा मान्छेहरूलाई चाहिँ त्यस्ता अलि धेरै गम्भीर समस्या भएका मान्छेहरूलाई एउटा समूहमा बाँधिराख्न सकिन्छ, फोनहरू गरिराख्न सकिन्छ अथवा साथीभाइबाट चाहिँ घुलमिल गराइराख्न सकिन्छ। त्यस्तो खालको कामहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर हामी यो विषयमा खास के चाहिँ गर्नुपर्छ त यस्तो बेलामा मानसिक रूपमा अलिकति विक्षिप्त भएका समस्या भएका मान्छेहरूले भनेर कुराकानी गर्दैछौं। डाक्टर धनरत्न शाक्य हामीसँग हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दछौं। नमस्कार डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँलाई सम्पर्क गर्नुभन्दा अगाडि हामीलाई नुवाकोटबाट शान्ति तामाङले एउटा फोन गरेर चाहिँ मलाई यस्तो बेलामा अलिकति डिप्रेसनको सम्भावना हो कि जस्तो देखिएको छ, के गर्ने होला भनेर भन्नुभएको छ होइन। खास चाहिँ त्यस्तो बेलामा के गर्नुपर्छ उहाँहरू जस्ता मान्छेहरूले? धेरै मान्छेहरू हुन सक्नुहुन्छ देशभरि, उहाँहरूले कसरी चाहिँ यस्तो बेलामा सुरक्षित रहने, आफूलाई स्वस्थ राख्ने?
अब हेर्नुहोस् है, तनावको बेला जुन अहिले अब यो कोभिडको महामारी छ होइन, यस्तो तनावको बेलामा चाहिँ नि कतिपय पहिलेको बिमारीहरू पनि बल्झिने सम्भावना हुन्छ। विभिन्न कारणले कतिपय मान्छेहरूले दबाई रोक्छन् होइन, अब दबाई नपाइने, अर्को त अब तनावकै कारणले भयो।
हजुर
अब अर्को कुरा त यस्तो बेलामा हाम्रो पहिलेको धेरै कुराहरू जस्तै अब दैनिकी बदलिन्छ, अवसरहरू बदलिन्छन्, तनावै बदलिने भयो होइन, बढ्ने भयो। यस्तो बेलामा चाहिँ थप नयाँ समस्याहरू पनि हुन्छन्। अब यो उहाँ शान्तिजीको कुरा सुन्दाखेरि पहिले पनि बिमारी भएको जस्तो बुझेँ मैले होइन।
हजुर।
अब मानसिक रोग भनेको त धेरै खालको हुन्छ, त्यसमध्ये अब उहाँलाई डिप्रेसनै भएको हो भने, अब जस्तो डिप्रेसन भनेपछि चाहिँ यो त अरू मेडिकल बिमारी जस्तै हो, जसमा होइन कम्तीमा पनि 2 हप्ता अथवा त्योभन्दा बढी प्रायः जसो समय मन उदास हुने, शरीर कमजोर हुने, छटपटी हुने होइन, अलिकति उदासीको साथमा चाहिँ दैनिकी गर्नुपर्ने कामहरूमा पनि चाहिँ आफ्नो यो चाहिँ रुचि घटेर जाने सहित अरू लक्षणहरू पनि आइकन देखा पर्ने यो बिमारी नै हो।
हजुर।
यदि यस्तो डिप्रेसन नै भएको हो, जस्तो यो अलिकति प्रतिक्रियात्मक रूपमा उदास हुनुभन्दा फरक छ है त, यो सम्झिनुपर्छ होइन।
हजुर हजुर।
डिप्रेसनै भएको हो भने यसमा त उपचारै जरुरी हुन्छ।
यदि डिप्रेसन भएको होइन अथवा त्यो चरण चाहिँ सुरु भएको, चिडचिडाट हुने, त्यस पछाडि पसिना आए जस्तो हुने, त्यस्तो खालको स्थिति भएको हो भने त्यस्ता मान्छेहरूले चाहिँ कसरी सावधान रहन सक्छन् यो बेलामा?
उपचार भनेपछि हजुर हो। अब हेर्नुहोस् है, अघि पनि कुरा थियो कि एउटा चाहिँ नै मान्छेको अवस्था हुन्छ प्रतिक्रिया, जसलाई रियाक्टिभ स्टेट भन्न सकिन्छ होइन।
हजुर।
जस्तो अहिले तनावको अवस्थामा अब साइकियाट्रिक डिसअर्डर्स अघि भनेपछि तनावको अवस्थामा डिप्रेसनै नभएको बिचको अवस्था हो, प्रतिक्रियात्मक हो भने चाहिँ अब पहिलो कुरा त अब तनाव वहन भनेर भन्छन् होइन। यस्तो अवस्थामा यो स्ट्रेस म्यानेजमेन्टको अवस्था, अब यसमा के गर्न सकिन्छ, तनावलाई कम गर्ने उपायहरू गर्न सकिन्छ। अब कतिपय आफ्नो हातमा हुने कुरा समाधान हुने प्रब्लम सल्भिङ भन्छ, त्यही अनुसार गरेर अगाडि बढ्नु पर्यो। समाधान हुने कुराहरूलाई सकेसम्म समाधान गरेर जाने, नसकिने कुरामा चाहिँ कोपिङ भनेर भन्छ। अब यसमा चाहिँ जस्तो अब अहिले हाम्रो यो कोभिडकै सवालमा कुरा उठिरहेछ, धेरै यसको विषयमा समाचारहरू होइन, पुष्ट अपुष्ट, ठिक बेठिक, कन्फ्लिक्टिङ खालको समाचारहरू र मिडियामा पनि त्यही अनुसार कभरेज भइरहेको हुन्छ। त्यसमा अब अलिकति रिलायबल सोर्सको जानकारी मात्रै राख्ने, धेरै तनाव नलिने। यस्तो बेलामा पनि अब यो जस्तो अब पानी धेरै खानु पर्यो होइन, हल्का एक्सर्साइजहरू गर्नु पर्यो, निन्द्रा गडबड गर्नु भएन।
हजुर।
तनावको बेलामा यो नसा सेवन गर्ने बानी चाहिँ अझै बढ्न सक्छ, यसबाट टाढा रहनु पर्यो। जे कुराले तनाव हुन्छ त्यसलाई चाहिँ सकेसम्म हटाउने कोसिस गर्ने सम्भव भएसम्म।
हजुर।
अब कतिपय चाहिँ आफूलाई चाहिँ पहिलेकै रुटिनहरूमा राख्ने, अब अहिले घरैमा बस्नुपर्ने, यो फिजिकल डिस्टेन्सिङ भनेर भन्छन्, हुल इज्जतमा नजाने, सकेसम्म चाहिँ अरू मान्छेहरूसँग एक्सपोज नहुनुपर्ने बेलामा पनि, तर सोसियली चाहिँ कनेक्टेड रहने होइन भन्नाले अब मान्छेहरूसँग यसरी नै फोनबाट यसरी फोन सम्पर्क गर्न सकिन्छ होइन।
फोन सम्पर्क गर्ने। हजुर।
अनि त्यही बेलामा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो मिडिया भयो, सोसियल यो मिडियाहरूमा चाहिँ अनावश्यक अलि नमिल्ने जानकारीहरू पनि हुन सक्छ, त्यसबाट पनि एकतिर टाढा बस्नुपर्ने ऊ पनि होसियारी पनि जरुरी हुन्छ।
हस् हस्, हुन्छ हुन्छ डाक्टर साहब, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर धनरत्न शाक्य हुनुहुन्थ्यो, उहाँ मानसिक रोग विशेषज्ञ हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँसँग हामीले प्रश्नको जवाफ लिइसकेका छौं। अर्को श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार,
नमस्कार, म
कहाँबाट को बोल्नुभयो?
कञ्चनपुर जिल्लाको महाकाली गाविसदेखि मिना कुमारी थापा, महाकाली नगरपालिकादेखि मिना कुमारी थापा।
हजुर, तपाईँको प्रश्न चाहिँ के हो?
मेरो मम्मीलाई चाहिँ हृदयघातको, मुटु सम्बन्धी हृदयघातको बिरामी छ सर।
हजुर
अनि उहाँले उपचार के अरे औषधि लिइराख्नु भएको थियो। अहिले हालैमा उहाँको औषधि सिद्धियो, प्रत्येक दिन लिनुपर्ने औषधि। अब औषधि सिद्धिएको कारणले उहाँलाई फेरि त्यो हृदयघातले भेट्यो हिजो एकपटक। अनि त्यो समस्या छ। अब त्यो समस्यालाई हामीले अब औषधि लिन जान समेत पाइएको छैन।
हजुर
अब यहाँ प्रहरीहरूले अब प्रत्येक गाउँटोलमा आएर घरदेखि बाहिर निस्किन मिल्दैन भनेर भन्नुहुन्छ। अब यो समस्यालाई अब हामीले के गर्नु? अब आमालाई हृदयघात भइरहेछ, अब हामीले उहाँलाई हेरेर बस्न पनि मिलेको छैन।
हजुर।
बारम्बार भइरहेछ। पहिला पनि त्यसै भएको कारणले हामीले उपचार चलाएकै हो। अब अहिले औषधि सिधै यो समस्या भयो सर।
तपाईँलाई यो प्रश्न राख्नुभयो तपाईँले, हामी तपाईँको नगरपालिकाको प्रमुखसँग चाहिँ यो विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछौं। यो प्रश्न राख्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। रेडियो सुन्दै गर्नुहोला। यति बेला हामीले फोन सम्पर्कमा वीरबहादुर सुनार हुनुहुन्छ, नगर प्रमुख महाकाली नगरपालिका कञ्चनपुरका, उहाँलाई सम्पर्कमा ल्याएका छौं। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग सम्पर्क गर्दै गर्दाखेरि एकजना श्रोताले तपाईँकै नगरपालिकाबाट मिना कुमारी थापाले प्रश्न गर्नुभएको थियो। उहाँको आमा चाहिँ मुटुको समस्यासँग सम्बन्धित हुनुहुन्छ, हृदयघात भइरहेको छ पटक पटक, हिजो साँझ पनि त्यस्तै अवस्था भयो देखियो, तर उहाँलाई अस्पताल लान सकिएन, अस्पताल लान पाइएन भन्ने उहाँको गुनासो छ। त्यस्तो एकदमै संवेदनशील अवस्थाका बिरामीलाई अस्पतालसम्म पुर्याउनको लागि तपाईँहरूले व्यवस्थापन गर्न किन नसक्नु भयो?
हजुर,
संवेदनशील अवस्थाका बिरामीहरूको लागि चाहिँ अस्पतालसम्म पुर्याउने व्यवस्था तपाईँहरूले कसरी मिलाउनुहुन्छ भन्ने प्रश्न।
ए हाम्रो यहाँ के छ भने कहीँ इन्डिया त लैजाने कुरै आएन अब है।
हजुर हजुर
नेपालमा लैजाँदाखेरि पनि हामीसँग महाकालीमा पानी छ, कोही साधन छैन र हामी झुलुङ्गे पुल गरेर मोटरसाइकलमा जाने गरेका छौँ।
हजुर।
अब फेरि उहाँबाट अगाडिबाट सिडिओले कुन ठाउँ जाने हो, सिडिओले पास दिँदैन, कहीँ पनि जान नजाने, एक जिल्लाबाट अर्को जिल्ला नजाने, एक प्रदेशबाट अर्को प्रदेश नजाने, एक नगरपालिकाबाट अर्को नगरपालिका नजाने भन्ने कुराहरू छन्। यस नगरपालिकाबाट कमी हुँदैन, उहाँले कहाँ जानुहुने हो?
यो त
कहाँ अस्ति नगरपालिकाले लेख्नुपर्छ, हामी उहाँ नगरपालिकाले उहाँलाई लेखिदिन्छौँ।
सामान्य सर्वसाधारणको कुरा भयो। तपाईँ जिम्मेवार मान्छे, नगरपालिकाको प्रमुख, यो चाहिँ सामान्य सर्वसाधारणले गर्ने कुरा भयो। तर तपाईँले भन्ने चाहिँ अब उहाँलाई कसरी व्यवस्थापन गर्ने, कसरी अस्पतालसम्म पुर्याउने, त्यो त तपाईँहरूको जिम्मेवारी हो नि, होइन र? यस्तो बेलामा
हेर्नुहोस् न, यहाँ साधनै छैन नि महाकालीमा, अब लैजाने उहाँलाई साधन चाहियो हो
उहाँ चाहिँ अब हृदयघात भएको भने त सामान्य समस्या त पक्कै पनि होइन,
होला।
होइन? तपाईँलाई के लाग्छ, सामान्य समस्या हो त त्यो होइन नि?
होइन होइन, तर उहाँले कुन वडाको आएर यहाँ सिधै मसँग सम्पर्क गरे के के उपाय हो, कसरी जानुपर्छ, उहाँ के बिमार छ, कुन हस्पिटलमा जाने, के गर्नुपर्ने भन्ने कुरा मसँग सम्पर्क राख्ने भन्नुहोस्, म उहाँलाई के गर्नुपर्छ म पुरै नगरपालिकाबाट गर्छु नि म।
त्यसो भए कसरी व्यवस्थापन गर्ने? उहाँ रेडियो सुन्दै हुनुहुन्छ, तपाईँ आफै भन्नुहोस् कि उहाँले कसरी तपाईँलाई सम्पर्क गर्ने। उहाँ रेडियो सुनिरहनु भएको छ अहिले।
ए उहाँले मसँग सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, कुन वडामा उहाँको,
उहाँले चाहिँ हामीलाई वडा नम्बर कति 3 अथवा 4 कति भन्नुभएको थियो, जे होस् उहाँले रेडियो सुन्दै हुनुहुन्छ, उहाँले तपाईँलाई पक्कै पनि सम्पर्क गर्नुहुन्छ। तपाईँले सम्पर्क नम्बर दिन सक्नुहुन्छ अहिले रेडियो मार्फत।
उहाँले मसँग सम्पर्क गर्ने भन्नुहोस्, उहाँको के व्यवस्था गर्नुपर्छ हामी गरिहाल्छौँ।
ल हुन्छ, हामी उहाँलाई फोन गरेर तपाईँको सम्पर्क नम्बर दिन्छौँ। अहिलेलाई चाहिँ समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।
वीरबहादुर सुनार हुनुहुन्थ्यो, नगर प्रमुख महाकाली नगरपालिका कञ्चनपुरका।
यस्तो समस्या धेरैलाई भएको हुन सक्छ। यो साँच्चीकै गम्भीर समस्या हो कि हृदयघात हुँदाखेरि पनि अस्पताल लान सकिएन भने त्यो त एकदमै छिटो अस्पताल लान सकिएन भनेदेखि निकै गाह्रो अवस्था हुन्छ। हृदयघातका पनि विभिन्न चरण हुन सक्छन्। अलि गम्भीर प्रकृतिको हृदयघात भयो भनेदेखि त हामीले तत्काल अस्पताल लान सक्नुपर्छ। यदि सामान्य खालको भयो भने पनि उहाँलाई चाहिँ अस्पताल लानुपर्ने हुन्छ बिरामीलाई। यस्तो कुराहरूमा चाहिँ नगरपालिका अथवा सम्बन्धित स्थानीय तह, सम्बन्धित प्रशासनहरूले, प्रशासन कार्यालयहरूले साँच्चीकै ख्याल गर्नुपर्छ। उहाँहरूले चाहिँ त्यस्तो बिरामीहरूको लागि पास उपलब्ध गराउने अथवा गाडीको व्यवस्था गर्ने त्यो काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। यस्ता समस्याहरू तपाईँका पनि छन् भने लिएर आउन सक्नुहुन्छ। स्वास्थ्यसँग सम्बन्धित मात्रै होइन, अरू समस्याहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। हामी यही बीचमा श्रोताहरूको फोन सम्पर्क लिने कुरा त छँदै नै छ। श्रोताहरूलाई फोन गर्नको लागि हाम्रो टेलिफोन नम्बर 015260 661 र 1660 01 75757 यो दुईवटा नम्बरको व्यवस्था गरेका छौं। तपाईँले फोन गर्न सक्नुहुन्छ। फोन गरेर आफ्नो गाउँठाउँमा रहेका समस्याहरू, विशेष गरी यो कोरोना भाइरस कोभिड-19सँग जोडिएको विषयवस्तु र त्यसको पृष्ठभूमिमा तपाईँमा देखिएका समस्या अथवा तपाईँको गाउँठाउँमा देखिएको समस्याहरू त्यो राख्न सक्नुहुन्छ। हामी कुराकानी गर्दै थियौं स्वास्थ्यसँग सम्बन्धित मात्रै होइन, अरू पनि थुप्रै समस्याहरू हुन सक्छन् जो खानेपानीसँग सम्बन्धित हुन सक्छ, यातायातका कुराहरू छन् अहिले नचलिराखेको, त्यस्तासँग सम्बन्धित कुराहरू हुन सक्छ जो अत्यावश्यक हुन् र तपाईँलाई साँच्चीकै गाह्रो परिराखेको समस्याहरू हुन सक्छ। त्यस्ता समस्याहरू कार्यक्रममा उठान गर्न सक्नुहुन्छ होइन। त्यस पछाडि तपाईँले चाहिँ खाद्य संकटको अवस्था देखिन सक्छ कतिपय बस्तीहरूमा। बिहान दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने स्थितिका मजदूर वर्गको लागि चाहिँ यति बेला साँच्चीकै समस्याहरू देखिन सक्छ। त्यस्तो ठाउँमा नगरपालिका, गाउँपालिका, अरू प्रदेश सरकारहरूले राहत वितरण त गरिराखेका छन्, तर त्यो सम्बन्धित ठाउँमा पुगेको छ कि छैन? अहिले रेडियो सुनिरहनु भएको श्रोताको घरमा खानाको लागि निकै समस्या होला, त्यो ठाउँमा पुगेको छ कि छैन? तपाईँले फोन गर्न सक्नुहुन्छ। फेरि पनि भन्यौं, हाम्रो टोल फ्री नम्बर, पैसा नलाग्ने फोन नम्बर छ 1660 01 75757। यो नम्बरमा सम्पर्क गर्नुहोस्। यो नम्बरमा सम्पर्क गरिसके पछाडि हामी सम्बन्धित स्थानीय तहका पदाधिकारीसँग, जनप्रतिनिधिसँग तपाईँको समस्या लिने र त्यसको समाधान गर्ने प्रयत्न गर्नेछौं। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार,
हेलो नमस्कार।
कहाँबाट को बोल्नुभयो?
हामी इन्द्र सरोवर गाउँपालिका 1बाट। हजुर
मकवानपुरबाट।
हजुर,
हजुर, नाम भन्नुहोस् न तपाईँको।
मेरो विक्रम लामा।
विक्रम लामा। तपाईँको प्रश्न चाहिँ के हो?
हजुर, मेरो प्रश्न के हो, हाम्रो चाहिँ जुन यो कोरोना भाइरसको बारेमा चाहिँ अहिले यो हाम्रो वडा अध्यक्ष इन्द्र सरोवर गाउँपालिका वडा 1 वडा अध्यक्ष अहिले यो जताततै यो कोरोना भाइरसको बारेमा प्रचार भइरहेछ।
हजुर हजुर हजुर।
अहिले चाहिँ हाम्रो यो इन्द्र सरोवर गाउँपालिकामा हेर्ने भयो भने तपाईँको 100 जना मान्छे भेट्यो भने 2 जना मास्क लगाएको भेट्छन् कि।
भनेको मास्कको अभाव देखिन्छ, कसैले पनि लगाउनु भएको छैन भन्ने तपाईँको प्रश्न हो?
हो, त्यो पनि छैन तपाईँको कस्तो, त्यो पनि छैन तपाईँको वडा अध्यक्ष चाहिँ कसैले पनि सुझाव छैन, बाहिर ननिस्किनु, यस्तो रोग छ, भेटघाट नगर्नु भन्ने छैन। यहाँ तर चाहिँ के तास खेल्ने, क्यारम बोर्ड खेल्ने, यो मान्छेहरू डुल्ने, यो बाइक चलाउने सबै प्रोग्राम छ। अनि तपाईँको कस्तो भने यो वडा अध्यक्षले अहिलेसम्म कसैले केही पनि सुझाव पनि दिनुभएको छैन।
हजुर, तपाईँले चाहिँ अब जनप्रतिनिधिहरूले सुझाव सल्लाह दिनु पर्यो, मान्छेहरूलाई भित्र बस, घरभित्र बस भनेर भनिदिनु पर्यो, सूचना चाहिँ पुग्नु पर्यो आम मान्छेहरूको बीचमा भन्ने तपाईँको प्रश्न हो?
हजुर, त्यो पनि छैन। अब उहाँ चाहिँ अब भोट माग्ने गाउँमा आएर भोट माग्ने, अहिले यस्तो बेला चाहिँ अब मास्कको केही सुझाव छैन, मान्छेले भेटघाट नगर्नु केही छैन। घर चाहिँ खालि हामीले गयो भने घरभित्र चाहिँ गेट लागेको छ, घरभित्र टन्न बसिरहेको छ वडा अध्यक्ष चाहिँ।
हस्, हुन्छ। यो समयको यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रश्न राखिदिनु भयो, यो पनि प्रतिनिधि प्रश्न हो।
हजुर।
यस्ता समस्याहरू तपाईँहरूले आफ्नै पहलमा पनि समाधान गर्न सक्नुहुन्छ। हामी सम्बन्धित व्यक्तिको जवाफ लिने प्रयत्न गर्दैछौं कि यस्ता समस्याहरू गाउँ गाउँमा देखिएका छन्। यस्ता समस्या समाधानको लागि जो लकडाउनको अवस्था छ, घरभित्र बस्नुहोस् भनेर सरकारले भनेको छ, तर मान्छेहरू चाहिँ जथाभावी हिँड्ने, खोलामा पौडी खेल्न जाने, मान्छेहरू जम्मा भएर चाहिँ विभिन्न खेल खेलेर बस्ने, तास खेलेर बस्ने, क्यारम बोर्ड खेलेर बस्ने, लुडो खेलेर बस्ने यस्ता प्रवृत्तिहरू देखिएका छन्, जसले सामाजिक दूरी कायम गर्नु भनेर सरकारले भने पनि त्यो अवस्था देखिएको छैन। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष जीवन लामा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा।
धन्यवाद हजुर।
तपाईँको गाउँपालिकाबाट एकजना श्रोताले प्रश्न गर्नुभएको थियो। उहाँले चाहिँ अहिले जनप्रतिनिधिहरूले घरभित्र बसौं भनेर सूचनाहरू पनि आम मान्छेहरूसम्म पुर्याउन सक्नु भएको छैन हाम्रो गाउँपालिकामा। त्यस पछाडि मान्छेहरू सबै बाहिर बाहिर हिँड्ने, हिँडडुल गर्ने, मास्क पनि कसैले लगाएका छैनन्। अब घरभित्र बसे त लगाउनु त पर्दैन थियो होला, तर घरभित्रै बस्दैनन् मान्छेहरू र तास खेलेर बस्छन्, समूहमा त्यसरी बसिराखेका छन्, हिँडडुल गरिराखेका छन् भन्ने प्रश्न गर्नुभएको छ।
हजुर, ए धन्यवाद उहाँ प्रश्नकर्ता साथीलाई। अब उहाँको प्रश्नको चाहिँ के हो भने हामीले गाउँपालिकाले प्रत्येक टोल टोलमा चाहिँ यो माइकिङ गर्ने, रेडियोबाट सूचना प्रवाह गर्ने र प्रत्येक वडा अध्यक्षको अध्यक्षतामा प्रत्येक वडामा चाहिँ विपद समिति गठन गरेर जनप्रतिनिधि सहितका सामाजिक अभियन्ताहरू समेतलाई सबैजनालाई हामीले चाहिँ यो लकडाउनको अवधि कार्यान्वयन गर्नको लागि हामी सबैले परिचालित गरेका छौँ सबैजनालाई।
हजुर हजुर।
अब यहाँ जहाँ उहाँले भन्नुभएको छ, जो उहाँहरू चाहिँ काठमाडौँ लगायतका यो गाउँभन्दा बाहिरका सहरमा बस्ने साथीहरू जो गाउँमा आउनु भएको छ, उहाँहरू धेरैजना अटेर गरेर यताकता छरिनु भएको चाहिँ हो। त त्यसैमा पनि हामीले प्रशासन सहितको नेपाल आर्मी, नेपाल प्रहरी सहित हामी टोली गाउँ गाउँमा घुम्दै यो धेरै सम्झाउने बुझाउने काम गरिरहेका छौँ र अहिले त्यो अवस्था चाहिँ धेरै कम भइसकेको अवस्था हो। र गर्दै नगरेको भन्नुभन्दा पनि यो गर्दा गर्दै पनि हामी रहन्जेलसम्म त्यो सूचना प्रवाह गर्ने मान्छे त्यहाँ होइन्जेलसम्म चाहिँ उहाँहरू दायाँ बायाँ लाग्ने र हामी बाहिर आइसकेपछि फेरि त्यो जम्मा हुने क्रम चाहिँ त्यो गाउँघरमा भइरहेको अवस्था हो। तैपनि हामीले त्यो सम्झाउने प्रयास गरिरहेका छौँ।
अनि अर्को कुरा चाहिँ अध्यक्षज्यू, जस्तो कि तपाईँको गाउँपालिकामा हिजो अस्ति आएका हामीलाई फोनको आधारमा र प्रश्नको आधारमा प्रश्न गर्दाखेरि चाहिँ खानेपानीको समस्या छ भनेर नागरिकहरूले भन्नुभएको छ।
हजुर हजुर।
यस्तो बेलामा त्यस्तो समस्या समाधानको लागि तपाईँको प्रयत्न पहल चाहिँ के हुन्छ?
खानेपानी कि उहाँले कहाँनिरबाट कुन ठाउँबाट भन्नुभयो होला होइन, नभए चाहिँ भूकम्प पछिको चाहिँ सबभन्दा जटिल अवस्था रहेको ठाउँमा हामीले लगभग 2 करोडको चाहिँ लगानीमा खानेपानी सम्पन्न भइसकेको अवस्था हो।
हजुर,
त्योभन्दा चाहिँ अलि कम समस्या भएको ठाउँमा हामी बिस्तारै काम गर्दैछौँ, काम गरिरहेको अवस्था पनि हो। र अहिले चाहिँ योजना सञ्चालनको क्रममा रहेको छ केही ठाउँहरूमा चाहिँ अब यो लकडाउनको कारणले केही कामहरू अप्रभाव परिरहेको छन् र जुन यो ठाउँ हो भनेर भन्नुभएको छ भने त्यो ठाउँमा हामी तुरुन्तै त्यो समस्या समाधान गर्न सक्छौँ।
हस् हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जीवन लामा हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्द्र सरोवर गाउँपालिका मकवानपुरका अध्यक्ष हुनुहुन्थ्यो। हामी एकजना श्रोताको टेलिफोन लिन भ्याउँछौँ होला सम्भवतः। कहाँबाट को हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार, म चौरजहारी नगरपालिका रुकुम पश्चिमदेखि सुजन ओली बोलेको सर।
कहाँबाट को बोल्नुभयो? सुजन ओली भन्नुभयो होइन?
हजुर सर, हजुर।
हजुर, तपाईँको प्रश्न के छ?
मेरो प्रश्न चाहिँ हाम्रो गाउँमा अहिले भइरहेको यो महामारी विरुद्धमा पनि घन्टौँ समय लागेर होइन, हाम्रो 11 नम्बर वडाको नेप्टेगाडा भन्ने ठाउँ छ होइन सर, रुकुम पश्चिम चौरजहारी नगरपालिका, त्यहाँ चाहिँ खानेपानीको एकदम समस्या भइरहेको छ है।
हजुर हजुर,
त्यहाँ चाहिँ अहिले पनि नगरपालिकाले केही कदम नचालेको देखिएको छ सर है।
कति नम्बर ओडा भन्नुभयो तपाईँले?
11 नम्बर वडाको नेप्टेगाडा माझगाउँ भन्ने टोल छ, 50-60 घरको दूरी छ होइन सर।
हजुर
त्यहाँ चाहिँ एकदम चाहिँ लापरवाही भइरहेको छ, अहिले पनि खानेपानीको एकदम भयावह भइरहेको छ होइन।
हजुर,
त्यहाँ चाहिँ घन्टौँ समय लागेर चाहिँ भिड लाग्नेसम्म चाहिँ भइरहेको छ अहिले। त्यहाँ चाहिँ व्यवस्थापन समिति, त्यो खानेपानी व्यवस्थापन समितिले पनि अहिले लापरवाही गरेर चाहिँ त्यो खानेपानीको चाहिँ अहिलेसम्म केही पनि चुङ्गो नलगाएको जस्तो देखिन्छ। नगरपालिकाले पनि त्यस्तो चासो नदिएको जस्तो देखिन्छ सर।
हुन्छ, तपाईँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी जवाफ लिने प्रयत्न गर्छौं। हामीसँग समय एकदमै थोरै छ। आज हामीले जवाफ लिन सकेनौं भने भोलि पनि रेडियो सुन्नुहोला, हामी त्यसको जवाफ लिनेछौं। अहिलेको लागि यहाँलाई धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सुजन ओली हुनुहुन्थ्यो। उहाँले रुकुम चौरजहारी नगरपालिकाबाट फोन गर्नुभएको थियो, 11 नम्बर ओडामा समस्या छ भनेर। अहिलेको लागि भने कार्यक्रम जीवन रक्षाको समय सकिने लाग्यो। अब आज हामीले यसको जवाफ लिन सकेनौं। भोलिको कार्यक्रममा पक्कै पनि तपाईँलाई यसको जवाफ दिने प्रयत्न हामीबाट रहने नै छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै प्राविधिक साथी सुभाष पन्त सहित म राजन रुचाल पनि कार्यक्रम जीवन रक्षाबाट बिदा हुन्छु। साबुन पानीले मिची मिची हात धुने बानी बसालौं, आफ्नो स्वास्थ्यको ख्याल गरौं। नमस्कार।